जना यहाँ बाटो ढिग मेरै भन्दै हिँडिराख्नु भएको छ। ए तेरो आगो ताप्ने जस्तो भयो त हात त।
पर्यो।
यो कहाँबाट ल्याए मकै हुने नि? ऐजल कहाँ छन्?
यो हरिपौरा
हरिपौरा।
दुइटा लैजानु
आफै गएर बोटबाट भाँचेर ल्याउनुहुन्छ?
आफै यो धानबारीमै भित्र गए ठुला मकै छन्, म त हात त पोक मात्रै ठुला 10 रुपियाँ हालेर नोक्सान भएछ।
भित्र साना। कसरी दिनुभएको छ कुखुरा? हजुर,
730 ग्राम छ यो।
800। लोकल कुखुरालाई 800 रुपियाँ किलो। कहाँ कहाँ माछा हुन् हजुर? हजुर, देवखरीबाट ल्याउनुहुन्छ नि? कसरी हो किलोको? हजुर, यहाँ त झन् पुरा ड्रम भरेर ल्याउनु भएको रहेछ। यो माछाको नाम के हो? बैठा। बैठा माछा। हरियो हरियो ताजा ताजा तरकारी। कस्ता ताजा हुन् क्या तरकारी पनि।
100 रुपियाँ, 100 रुपियाँ।
100 रुपियाँ स्याउ। कहाँको स्याउ हो यो?
जुम्ला, जुम्ला।
जुम्लाको स्याउ 100 रुपियाँमा। अब चाहिँ म घुमेर पसलमा आइसकेको छु। यो 2025मा डिबी पार्न सफल भाग्यशाली विजेताहरू, हाम्रो डिबी परेर अमेरिकामा ऐस गरिरहेका जोडीहरू। आज मिति 2081 साल असोजको 11 गते, एकदम मुसलधारे पानी परिरहेको छ। यो हो तुलसीपुरको बस पार्क। मान्छेलाई दसैँले छोपिसकेको छ। एकजना यहाँ बाटो ढिग मेरै भन्दै हिँडिराख्नु भएको छ। दसैँ लागिसके जस्तो छ। मलाई भोक लाग्यो, त्यसैले खाजा खानालाई पोलेको मकै लिन जाँदैछु। यस्तो पानी परिराखेको बेला पनि। ए तेरो आगो ताप्ने जस्तो भयो त हात त।
ल्याउनु मलाई मुग्न आउनु।
कसरी दिनुभएको छ मकै?
20 रुपियाँ।
जम्मा 20 रुपियाँ।
हजुर,
एउटा गजबसँग पोलम। यस्तो पानीमा आउनु भएको छैन जस्तो लागेको थियो मलाई त।
मकै ल्याउनु त पानीमा त अब आउनै पर्यो।
यो कहाँबाट ल्याए मकै हुने नि? ऐजल कहाँ छन्?
यो हरिपौरा
हरिपौरा।
दुइटा लैजानु
आफै गएर बोटबाट भाँचेर ल्याउनुहुन्छ?
आफै यो धानबारीमै भित्र गए ठुला मकै छन्, म त हात त पोक मात्रै ठुला 10 रुपियाँ हालेर नोक्सान भएछ।
भित्र साना। आज घाटै लाग्यो,
आज नै मिठो छ मकै त फेरि
आजै भाँचे भन्ने।
पानी पानीमा लिएर आयो।
दुईटा हालिदिनु नि त,
पानी त आउँदा दिनु कि हाल्नु त
पर्दैन नुन। हिजो उसै छ, केही खायो हिजो।
नै मकै हालिदिन्छ।
सजिलो होला। यो चाहिँ बस पार्क जाने बाटो, पश्चिमतिर जाने यता। यो माथि देखिने पिपल बोट। आज पानीले रोकिने नाम लिइरहेको छैन।
कसरी हो कुखुरा? कसरी दिनुभएको छ कुखुरा? हजुर, 800। लोकल कुखुरालाई 800 रुपियाँ किलो। कुखुरै कुखुरा छन्। कहाँ कहाँ माछा हुन् हजुर? हजुर, देवखरीबाट ल्याउनुहुन्छ नि? कसरी हो किलोको? हजुर, 400 रुपियाँ। जिउँदो माछा 400 रुपियाँ किलो। पछि आउँला, अहिले टाइम भएको छैन। जता जाऊ माछै माछा। यहाँ त झन् पुरा ड्रम भरेर ल्याउनु भएको रहेछ। यो माछाको नाम के हो? बैठा। बैठा माछा। हरियो हरियो ताजा ताजा तरकारी। कस्ता ताजा हुन् क्या तरकारी पनि। 100 रुपियाँ स्याउ। कहाँको स्याउ हो यो?
जुम्ला जुम्ला
जुम्लाको स्याउ 100 रुपियाँमा। दाङ तुलसीपुरको पिपल बोट। हाम्रो स्याउजी ह्यान्डसम। केरा कसरी हो?
सहीमा सबै।
सब 100 रुपियाँ दर्जन। अब चाहिँ म घुमेर पसलमा आइसकेको छु। यो 2025मा डिबी पार्न सफल भाग्यशाली विजेताहरू, हाम्रो डिबी परेर अमेरिकामा ऐस गरिरहेका जोडीहरू, दर्शकवृन्दहरू, म चाहिँ नास्ता ल्याएर पसलमा आउँदैछु। यो मसिनमा प्रिन्ट गर्न छोडेको थिएँ, यति प्रिन्ट भएछ। अब चाहिँ दर्शकवृन्द, अब चाहिँ त्यहाँ प्रिन्ट हुँदै गर्छ, म चाहिँ नास्ता खाइहाल्नु पर्यो। बजारमा केमिकलयुक्त तेलमा पकाएका अखाद्य वस्तुहरू खानुभन्दा यो ताजा मकै बदामहरू खाएर स्वास्थ्यलाई चुस्त दुरुस्त राखौँ। जे पाए त्यही नखाउँ, जतिखेर पाए त्यतिखेर नखाउँ। खानै परे पनि यस्तै यस्तै अर्ग्यानिक खानाहरूलाई बढी प्राथमिकता दिउँ। फलफुलहरू, त्यही पनि सिजनल फलफुलहरू, सिजन अनुसारको फलफुल तरकारी खाएर स्वस्थ बनाऊँ, निरोगो बनाऊँ। ल है दर्शकवृन्द, मेरो यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई यो सानो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, धन्यवाद।